नेपालमा बदलिएको राजनैतिक परिवेशमा नेपाली सेनाको सुरक्षाभित्र रहेका भनिएका राष्ट्रपति रामचन्द्र पौडेलका बारेमा अनेक आशंकाका बीच सार्वजनिक गर्न पनि माग भइरहेका बेला राष्ट्रपतिले जनतालाई सम्बोधन गर्दै विज्ञप्ति जारी गरेका छन्। उनले आज विज्ञप्ति जारी गर्दै मुलुकको वर्तमान विषम परिस्थितिमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्दै शान्ति र सुव्यवस्था कायम गर्न सहयोगको लागि अपील गरेका छन्। देशलाई संवैधानिक दायराभित्र रहेर निकास दिने प्रयास भइरहेको जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले मुलुकमा लोकतन्त्रको संरक्षण गर्न र शान्ति कायम राख्नका लागि आफूले निरन्तर विचार विमर्श र हर सम्भव पहल गरिरहेको बताएका छन्। उनले आन्दोलनरत नागरिकहरूको मागलाई सम्बोधन गर्नका लागि छिटो भन्दा छिटो समस्याको समाधान खोजिने कुरामा विश्वस्त रहन पनि सबैलाई आग्रह गरेका छन्। विज्ञप्तिमा भनिएको छ, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु। आन्दोलनकारी नागरिकहरूको माग सम्बोधन गर्न छिटो भन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबै पक्षलाई अपील गर्दछु। यता जेनजी युवाको एक समूहले भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै देशको अन्तरिम सरकार बनाउने बताएको छ। सोही समूहले बिहिबार पत्रकार सम्मेलन गर्दै यस्तो बताएको हो। हाल देश अभिभावक विहीन भएको अवस्थामा पूर्व प्रधान न्यायाधीश कार्की नै अन्तरिम सरकारका लागि उपयुक्त पात्र भएको जेनजी युवाको तर्क रहेको छ। यो सँगै कार्की विविध कानुनी ज्ञानको ज्ञाता भएका कारण पनि देशका लागि आवश्यकता रहेको उनीहरूको बुझाइरहेको छ। जेनजी युवा एकजुट भएर अघि बढ्नुको विकल्प नरहेको उनीहरूको निष्कर्ष रहेको छ। जेनजी युवामाथि राष्ट्रको सार्वजनिक सम्पत्ति जलाएर नष्ट गरेको भनेर समेत आरोप लगाएको प्रति उनीहरूले आपत्ति जनाएका छन्। तर सोही सम्पत्ति जेनजीको नाममा अन्य तत्त्वले जलाएको उनीहरूको आशय रहेको थियो। अब सबै एकजुट भएर देश बनाउनु पर्नेमा उनीहरूको जोड छ। शिक्षा र स्वास्थ्यका साथै भावी पुस्ताका लागि सुनौलो भविष्यको निर्माण गर्ने योजना रहेको जेनजी युवाको दावी रहेको छ। जेनजी युवाको पत्रकार सम्मेलन जारी रहेको छ। सोही सम्मेलनमा सोही समूहका प्रतिनिधिहरूले आफ्नो अभिव्यक्ति दिइरहेका छन्। सो क्रममा उनीहरू भावुक समेत बनेका छन्। यसबीच राजधानीको भद्रकालीमा जेनजी बीच नै कुटाकुट भएको छ। भद्रकालीमा भेला भएका केही जेनजी बीच बिहिबार दिउँसो आपसी विवाद हुँदा कुटाकुट भएको हो। सार्वजनिक भिडियोमा सुरुमा विवाद भएको देखिन्छ भने त्यसपछि एक जेनजीमाथि निर्घात कुटपिट भएको देखिन्छ। जेनजी आन्दोलन सफल भएपछि नयाँ सरकारको नेतृत्व कसले लिने भन्ने सवालमा जेनजीहरू बीच विवाद रहँदै आएको छ। धेरै समूहमा रहेका जेनजीहरू एक अर्काले नयाँ नयाँ नाम ल्याइरहेका छन्। सोही नामका समयमा आन्तरिक विवाद बढ्दा कुटाकुटकै अवस्था आएको हो। उता जङ्गी अड्डामा बिहानैदेखि सुशीला कार्की, प्रधान सेनापति र राष्ट्रपति बीच छलफल जारी छ।